स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 3 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ सिम्पल मेसिन। यस पाठमा आज हामीले इन्क्लाइन्ड प्लेन, स्क्रु र वेजको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। मानौ एउटा ट्रक रहेको छ। यो ट्रकमा चाहिँ यस्तो गोलो वस्तु, यो गोलो सामान चाहिँ लोड गर्नुपर्नेछ, ट्रकमा चढाउनु पर्नेछ। यसलाई एउटा फलेक चाहिँ यसरी यो पछाडिपट्टि यसरी राखेर हामीले यसमा गुडाउँदै चढायौँ भनेदेखि कति सजिलोसँग यो सामानलाई ट्रकमा लोड गर्न सक्छौँ। यो कुरा तपाईँले महसुस गर्नुभएकै होला। अब यसमा प्रयोग भएको यो जुन छड्के परेको सतह छ, यसलाई पनि हामीले एउटा सिम्पल मेसिन अर्थात् सरल यन्त्रको रूपमा लिने गर्दछौँ। त्यसै गरी एउटा पेचकिलाको बनावट हेर्नुभयो भने तपाईँहरूले यो पेचकिलामा यसरी गोलो गोलो परेको रिङ जस्तो धारहरू देख्न सक्नुहुन्छ। यो धारको मद्दतले पेचकिलाले के गर्छ त, बलियोसँग कुनै दुईवटा काठको वस्तु जोड्न सक्छ र यसलाई पनि हामीले एउटा सरल यन्त्रको रूपमा लिने गरेका छौँ। त्यसै गरी हामीले भान्सामा तरकारी काट्नको लागि प्रयोग गर्ने गरेको चक्कु, रुख काट्नको लागि प्रयोग गर्ने बन्चरो जस्ता धारिला वस्तुहरू जुन रहेका छन्, यिनीहरूलाई पनि हामीले सरल यन्त्रको रूपमा लिने गर्दछौँ। अब यहाँ भने जस्तै गरी आजको कक्षामा हामीले यी तीनवटा सरल यन्त्रको बारेमा पढ्दैछौँ। यो पहिलो सरल यन्त्रलाई इन्क्लाइन्ड प्लेन अर्थात् छड्के सतह भनिन्छ भनेदेखि यो दोस्रो सरल यन्त्रलाई स्क्रु अर्थात् पेच भनिन्छ। त्यसै गरी यो तेस्रो प्रकारको सरल यन्त्रलाई वेज अर्थात् फेसो भन्ने गरिन्छ। आजको कक्षामा हामीले यी तीनैवटा सरल यन्त्रको बारेमा विस्तृतमा पढ्दैछौँ। सुरुवात गरौँ इन्क्लाइन्ड प्लेनबाट अर्थात् छड्के सतहबाट। मैले अघि कुनै एउटा ट्रकमा, कुनै एउटा गाडीमा सामान लोड गर्दाखेरि हामीले बिछ्याउने गरेको फलेकहरूलाई छड्के सतह भनिन्छ भनेर उदाहरण दिएको थिएँ। त्यसै गरी कुनै एउटा घर छ, उक्त घरको छतमा जानको लागि यसरी छड्के पारेर भर्याङहरू बनाइएको हुन्छ र भर्याङमा विभिन्न खुड्किलाहरू रहेका हुन्छन्। यो भर्याङलाई पनि हामी के भन्न सक्छौँ त, छड्के सतह नै भन्न सक्छौँ। त्यसै गरी ठुला ठुला पहाडहरूमा पहाडको माथि टुप्पोसम्म जानु पर्यो भनेदेखि बाटो चाहिँ कसरी बनाइएको हुन्छ त, घुमौरो किसिमले बनाइएको हुन्छ। यो सिधा चाहिँ यसरी नबनाइकन बाटोलाई यसरी घुमाएर ल्याइन्छ, फेरि उतापट्टिबाट यसरी यो बाटो घुम्दछ, फेरि अनि यता आएर यसरी माथि पुगेर अनि यसरी यो चाहिँ पहाडको यो टुप्पो ठाउँसम्म पुग्दछ, पहाडको यो चुचुरोसम्म चाहिँ पुग्दछ। यसरी बनाइएका बाटाहरू पनि के हुन् त, छड्के सतहका उदाहरणहरू हुन्। यो हेरिराख्दाखेरि हामीले छड्के सतहलाई कसरी परिभाषित गर्न सक्छौँ? आउनुहोस् यो छड्के सतह अथवा इन्क्लाइन्ड प्लेनको परिभाषा गर्नतिर लागौँ। यहाँ मैले एउटा परिभाषा लेखेको छु। पृथ्वीको समतल सतहसँग कोण बनाएर जाने सतहलाई छड्के सतह भनिन्छ भनेर मैले यसको परिभाषा लेखेँ। यसमा हेर्नुहोस् त, यो सुरुको भर्याङको कुरा गर्ने हो भनेदेखि भर्याङले पनि के छ त, यो पृथ्वीको यो सतह चाहिँ के भयो, समतल सतह भयो। यो समतल सतहसँग कोण बनाएको छ कि छैन? छ। त्यही भएर यो कोण बनाएर यो भर्याङ चाहिँ यसरी छड्के परेर बसेको भएर यसलाई छड्के सतह भनिएको हो। त्यसै गरी यो बाटोको कुरा गर्ने हो भने हामीले यसरी यो सतहलाई चाहिँ हामीले पृथ्वीको समतल सतह हो भनेर मान्न सक्छौँ। यो बाटोले फेरि के गरेको छ त, यो पृथ्वीको समतल सतहसँग यसरी कोण बनाएर गएको छ, एउटा एङ्गल बनाएर गएको छ। त्यही भएर यो बाटो पनि के हो त, छड्के सतह हो। अर्को ख्याल गर्नुपर्ने कुरा, छड्के सतहमा उचाइ कम र लम्बाइ बढी भयो भनेदेखि यतिखेर काम गर्न सजिलो हुन्छ भनेर म यहाँ लेख्दैछु। यो भनेको के हो त, आउनुहोस् त्यसबारेमा छलफल गरौँ। जस्तै समान उचाइ भएको तीनवटा ठाउँहरू रहेको छ। यो एउटा ठाउँ भयो, यो अर्को ठाउँ भयो र यो अर्को ठाउँ भयो। र यो ठाउँको यो उचाइमा पुग्नको लागि तीनवटा छुट्टा छुट्टै छड्के सतहहरू रहेका छन्। यो छड्के सतह यस्तो किसिमको रहेको छ भनेदेखि यो छड्के सतह चाहिँ यस्तो ठाडो रहेको छ। त्यसै गरी अर्को छड्के सतह रहेको छ यसरी। अब यहाँनिर एङ्गल हामीले हेर्ने हो भनेदेखि यसले बनाएको एङ्गललाई मानौ यो चाहिँ 30 डिग्री रहेको छ, तर यो चाहिँ 45 डिग्री रहेको छ।
यसलाई हेर्ने हो भनेदेखि 15 डिग्री रहेको छ भनेर हामीले मान्न सक्छौँ। अब यो विचार गर्नुहोस् त, कुनै एउटा सामानलाई उत्तिकै उचाइ हो नि त, यो हाइट त एउटै रहेको छ। मानौ यो हाइट 10 मिटरको रहेको छ भनेदेखि यो पनि 10 मिटरकै उचाइमा रहेको छ र यो पनि 10 मिटरकै उचाइमा रहेको छ। अब एउटै उचाइमा लानलाई पनि तीन किसिमका छड्के सतहहरू रहेका छन्। यो तीन किसिमका छड्के सतहहरूमध्ये कुन चाहिँ छड्के सतहमा काम गर्न सजिलो होला? अर्थात् यो जमिनको सतहबाट तलबाट यहाँबाट एउटा वस्तुलाई गुडाउँदै यो उचाइसम्म 10 मिटरको उचाइसम्म पुर्याउनु पर्यो भनेदेखि कुन चाहिँ छड्के सतहबाट हामीले यो वस्तुलाई यो उचाइमा पुर्याउनको लागि सजिलोसँग पुर्याउन सक्छौँ त? पक्कै पनि यो तेस्रो छड्के सतहको प्रयोग गरेर हामीले सजिलैसँग पुर्याउन सक्छौँ। अब यो किन भयो त? हेर्नुहोस् त, यो छड्के सतहमा तेस्रो छड्के सतहमा हेर्दाखेरि हामीले प्रष्ट रूपमा के देख्न सक्छौँ, यसको उचाइ एउटै भए तापनि लम्बाइ के छ, बढी छ। यो छड्के सतहको लम्बाइ बढी छ। तर यो बिचको हेर्नुहोस् त, यो छड्के सतहको लम्बाइ के छ त, सबैभन्दा कम छ। र यसको कुरा गर्ने हो भनेदेखि यो सबैभन्दा लम्बाइ बढी भएको छड्के सतहभन्दा यसको पहिलोको यो लम्बाइ चाहिँ कम छ। तर यो 45 डिग्रीको एङ्गल बनाएर बसेको छड्के सतहभन्दा चाहिँ यसको लम्बाइ चाहिँ के छ त, बेसी छ। यसरी हामीले हेर्दै जाँदाखेरि यो माथि दिएको वाक्यलाई त हामीले सजिलैसँग बुझ्न सक्यौँ नै। अर्को कुरा पनि यहाँबाट के थाहा हुन्छ भनेदेखि जति थोरै कोण छड्के सतहले बनाउँछ त्यति नै हामीलाई काम गर्न सजिलो हुन्छ भनेर मैले यहाँ लेख्न सक्छु। यही भएर पनि पहाडको उचाइ चढ्नको लागि बाटोहरू चाहिँ एकदमै घुमाउरो बनाइन्छ र तिनीहरूको सकभर यो एङ्गल कम होस् भनेर बाटोहरू चाहिँ त्यसरी डिजाइन गरिएको हुन्छ। त्यही भएर पहाडका बाटाहरू धेरै घुमाउरो हुन्छन्। तर घुमाउरो बाटो भए पनि के हुन्छ त, गाडीको इन्जिनलाई लोडलाई पहाडको टुप्पोसम्म पुर्याउनको लागि सजिलो हुन्छ। अब हामी स्क्रु अथवा पेचको बारेमा कुरा गर्दैछौँ। यो पेचको वरिपरि के गरिएको हुन्छ, यसरी गुना काटिएको हुन्छ, जसलाई चाहिँ हामी रिज भएको भन्न सक्छौँ। यसरी रिज भएको पेचलाई पनि हामीले सरल यन्त्रको रूपमा लिन सक्छौँ। जस्तै उदाहरणको लागि पेचकिला भयो, त्यसै गरी ज्याक एन्ड स्क्रु भन्छौँ, त्यसै गरी काठ तथा भित्तामा प्वाल पार्ने ड्रिलर मेसिनहरू भए, यिनीहरू सबै के का उदाहरण हुन् त, स्क्रुका उदाहरणहरू हुन्। त्यसो भए स्क्रुलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ, यसको परिभाषा कसरी दिन सक्छौँ त? वरिपरि घुमाउरो गुना काटिएको फलामको किलालाई स्क्रु भनिन्छ भनेर मैले यसरी यसको परिभाषा दिन सक्छु। अब यो पेचको एउटा उदाहरणको रूपमा हामीले गाडीहरूको चक्का पङ्क्चर हुँदाखेरि त्यतिखेर गाडीहरूलाई उठाउनको लागि प्रयोग गरिने ज्याक एन्ड स्क्रुको बारेमा हेर्दैछौँ। ठुलो ठुलो गाडीहरू उठाउनको लागि प्रयोग गरिने ज्याक एन्ड स्क्रुको डिजाइन यस्तो रहेको हुन्छ। यो एकदमै दह्रो फलामले बनेको हुन्छ र यहाँनिर चाहिँ राम्रोसँग हेर्ने हो भनेदेखि हामीले यो भागमा यस्तो गुना काटिएको पाउँछौँ र यसलाई उचाल्नको लागि यहाँनिर प्वाल प्वाल भएको हुन्छ। यो प्वालमा चाहिँ रड छिराएर यसरी यसलाई यता अथवा यता घुमाउने हो भनेदेखि यो माथिको भाग चाहिँ के हुन्छ, तल र माथि यसरी सर्छ। यदि यो माथिको भाग माथि सर्यो भनेदेखि यसले के गर्छ, गाडीलाई माथि उठाउनको लागि मद्दत गर्छ। जस्तै उदाहरणको लागि मैले एउटा चित्र बनाउँदैछु यहाँनिर। मानौ यो गाडीको टायर पङ्क्चर भएको थियो र यो गाडीमा काम गर्ने कामदारले के गरे त, यो ज्याक स्क्रु निकालेर गाडीलाई उचाल्न कोसिस गरे। उनले के गर्छन्, यहाँ चक्का मुनि एउटा डन्डी रहेको हुन्छ, यो डन्डीको तलपट्टि लगेर यो ज्याक स्क्रुलाई यसरी राख्छन् र यसलाई चाहिँ यसरी रडको सहायताले यसरी घुमाउन थाल्छन्। यसरी घुमाउँदाखेरि के हुन्छ, यो माथि माथि जान्छ, यो माथिको भाग माथि माथि सर्छ, यो माथिको भाग माथि सरेसँगै के हुन्छ, यसले यो गाडीलाई माथि उचाल्छ र चक्का चाहिँ सजिलैसँग यसरी घुमाउन हामीले सक्छौँ। भनेपछि स्क्रु पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण सरल यन्त्र रहेछ। यो त एउटा उदाहरण भयो। अर्को एउटा उदाहरण हामीले के लिन सक्छौँ त, मैले अघि पनि कुरा गरेको थिएँ ड्रिल मेसिन भनेर, जसलाई अङ्ग्रेजीमा ड्रिलर पनि भन्ने गरिन्छ। ड्रिलरहरूको कुरा गर्ने हो भनेदेखि यसको टुप्पोमा यस्तो गुना काटिएको एउटा फलामको रड हुन्छ र यो चाहिँ आजभोलि के हुन्छ, यो सबै विद्युतबाट चल्ने ड्रिलर मेसिनहरू पाइन्छ र यो ड्रिलर मेसिनको यो स्विच अन गरे लगत्तै के हुन्छ, यो अगाडिको चाहिँ यो फनफन्दी घुम्दछ र हामीले यसलाई भित्तामा अथवा काठमा लगेर सजिलैसँग प्वाल पार्न सक्छौँ। यो पनि के भयो त, स्क्रुको अर्को उदाहरण भयो। अब हामी वेजको बारेमा पढ्दैछौँ। वेजलाई नेपालीमा फेसो पनि भनिन्छ, मैले अघि पनि भनेको थिएँ। अब वेज भनेको कस्तो किसिमको सरल यन्त्र हो त, जसको एकातिर चाहिँ धार, तिखो धार भएको हुन्छ भनेदेखि अर्कोतिर चाहिँ फराकिलो भाग भएको हुन्छ। जस्तै यहाँनिर मैले चित्र बनाएको छु, यो चित्रमा हेर्नुहोस् त, यो माथिपट्टिको यो भाग चाहिँ के छ त, फराकिलो भाग छ भनेदेखि यो भाग चाहिँ तिखो रहेको छ। अब यसलाई हामीले कहाँ कहाँ पाउन सक्छौँ त यो किसिमको सरल यन्त्र? मैले अघि पनि कुरा गरेको थिएँ, हामीले भान्सामा प्रयोग गर्ने चक्कु चाहिँ के हो त, वेजको एउटा उदाहरण हो। यसको यो भागलाई हामीले यसरी काटेर हेर्ने हो भनेदेखि यो भाग कस्तो भएको पाइन्छ त, यस्तो किसिमको भएको पाइन्छ, जहाँ यो तलपट्टिको भाग चाहिँ तिखो हुन्छ भनेदेखि यो माथिपट्टिको भाग चाहिँ यस्तो फराकिलो अथवा धार नभएको हुन्छ। त्यसै गरी दाउरा काट्ने बन्चरोलाई हामीले हेर्ने हो भनेदेखि यसको बनावट त यस्तो रहेको हुन्छ, तपाईहरूलाई पनि थाहा छ। यो यहाँनिर चाहिँ यसको बिँड यसरी राखिएको हुन्छ, यस्तो किसिमको यो चाहिँ दाउरा काट्ने बन्चरोको बनावट यस्तो रहेको हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो भाग चाहिँ के हो त, धारिलो भाग भयो भनेदेखि यो भाग चाहिँ के हो त, फराकिलो अथवा धार नभएको भाग भयो। त्यसो भए वेज अथवा फेसोलाई हामीले परिभाषित गर्दाखेरि कसरी परिभाषा यसको दिन सक्छौँ त? एकातर्फ धारिलो वा तिखो सतह भएको र अर्कोतर्फ फराकिलो सतह भएको सरल यन्त्रलाई नै हामीले के भन्न सक्छौँ, वेज भन्न सक्छौँ। यसमा धेरै उदाहरणहरू हामी देख्न सक्छौँ, जस्तै चक्कु र बन्चरो त मैले यहाँ उदाहरणको रूपमा देखाइसकेँ। त्यसै गरी हाम्रो गाउँघरतिर प्रयोग गरिने हँसिया पनि के हो, वेजको उदाहरण हो। हामीले काठमा ठोक्ने किला पनि वेजको उदाहरण हो। त्यसै गरी पिन पनि वेजको उदाहरण हो भनेदेखि सियो पनि के हो त, वेजको उदाहरण हो। वेजको प्रयोगले हामीले हाम्रो दैनिक जीवनमा विभिन्न सामानहरू चाहिँ काट्न सक्छौँ, विभिन्न वस्तुहरूलाई काट्न सक्छौँ। यो कुरा तपाईहरूले यो उदाहरणबाट पनि प्रष्ट रूपमा थाहा पाइसक्नु भएको हुनुपर्छ। अब वेजले कसरी काम गर्छ भन्ने बारेमा केही कुरा गरौँ। वेजको तिखो परेको भागले सामानहरू काट्ने गर्दछ र यसको फराकिलो भागमा चाहिँ के गरिन्छ, इफोर्ट लगाइन्छ र यसको तिखो भागले चाहिँ सामानहरू काट्ने भएको भएर यो भागमा चाहिँ लोड छ भनेर हामी मान्न सक्छौँ। र जति जति इफोर्ट यताबाट लगाइन्छ त्यति नै यो वेजले चाहिँ त्यति नै धेरै लोडलाई काट्न सक्दछ। र यसरी हेर्दाखेरि हामी सजिलैसँग के भन्न सक्छौँ भनेदेखि यो भाग जति तिखो भयो त्यति नै यसले सजिलैसँग काम गर्न सक्दछ। यो कुरा चाहिँ हामी सजिलैसँग भन्न सक्दछौँ। यसको अर्थ सजिलोसँग काम गर्ने भन्नुको अर्थ के हो त, थोरै इफोर्ट लगाएर धेरै लोड विरुद्ध काम गर्नु हो। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती छलफल गऱ्यौँ। आजको कक्षाको सुरुवातको भागमा हामीले इन्क्लाइन्ड प्लेनको बारेमा छलफल गऱ्यौँ। यो इन्क्लाइन्ड प्लेन चाहिँ पृथ्वीको समतल सतहसँग कोण बनाएर बसेको सतह हो भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। यो इन्क्लाइन्ड प्लेन भनेको त्यस्तो खालको सतह हो भन्ने बारेमा हामीले कुरा गऱ्यौँ भनेदेखि दोस्रो भागमा गएर हामीले स्क्रुको बारेमा कुरा गऱ्यौँ। स्क्रुले कसरी काम गर्छ र स्क्रुलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सक्छौँ भन्ने बारेमा काम गऱ्यौँ भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। त्यसै गरी तेस्रो भागमा गएर वेज भनेको के हो र वेजले कसरी काम गर्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, इन्क्लाइन्ड प्लेन भनेको के हो? प्रश्न नम्बर 2, स्क्रुका उदाहरणहरू दिनुहोस्। प्रश्न नम्बर 3, वेजले कसरी काम गर्छ? प्रश्न नम्बर 4, पहाडका बाटाहरू किन घुमाउरा हुन्छन्? त्यसैगरी पाँचौं तथा अन्तिम प्रश्न, धारिलो बन्चरोले काठ चिर्न सजिलो हुन्छ किन? यी प्रश्नहरूको उत्तर तपाईहरूले गृह कार्यको रूपमा लेख्नुहोला। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जानेछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।